पुरानो कलमको कथा सङ्ग्रहमा स्वागत छ। आजको कथा साथी कि बहिनी र त्यो रात। लेखाइमा साथ दिने सुरेश बादललाई धन्यवाद। स्वर अनिसनाथ बन्जाडे। के छ बहिनी हालखबर? मैले पहिलो पटक च्याटमा सोधेको थिएँ। उसैले च्याटमा वेब गरेर बोलाएपछि बोल्नै पर्यो, नत्र सुरुमा आफैले बोलाउन त अप्ठ्यारै थियो नि। नाताले साथी कि बहिनी, यसर्थ मनले पनि बहिनी सम्बोधन नै ठिक मानेको थियो। बहिनी? उसले प्रश्नवाचक चिन्ह पनि चार पाँचवटा ठड्याइदिएकी थिए। म आश्चर्यचकित भएको थिएँ। किन बहिनी भन्न नहुने हो र? म सिरियस भएको थिएँ। भन्नुहोस्, तपाईँको मर्जी, तर म तपाईँलाई दाई भन्दिनँ। छट्टु थियो साथी, तर बहिनी झन् चण्डाल रहेछ। फेसबुकका फोटाहरूबाट भर उड्यो। सोझी लागेर हिजो मात्र फेसबुकमा एड गरेको। आफ्नै बहिनी जस्तो मानेर च्याटमा बोलेको थिएँ। चिनजान बढाउन मात्रै मन थियो, मनमा पाप रत्तीभर थिएन। तर उसैले दाई भन्न इन्कार गर्दा भने मनमा कौतूहलको पोखरी जमेको थियो। पोखरीको निकास खोल्दै सोधे, दाई चाहिँ किन नभन्ने नि? हजुर जस्तो ह्यान्डसम मान्छेलाई दाई भन्न मनले मानेन क्या? कति सजिलै भनिदिए। म तीन छक्क परेँ, असिन पसिन भएँ। साथीले थाहा पाए के भन्ला? यही डरको बिचमा पनि खुसीको सानो टुसा उम्रियो। उसले लेखेको ह्यान्डसम शब्दले मन चुलबुलायो। बहिनीको जिस्कने मुड देखेर आफू पनि थोरै सहज मान्दै बोल्न थाले। ह्यान्डसम रे? हो त, हजुर कस्तो ह्यान्डसम लाग्छ मलाई। कस्ती फरवर्ड केटी रहेछ, पहिलो च्याटमै कति निर्धक्क जिस्काएकी, त्यो पनि आफ्नै दाईको साथीसँग। डर भर लाज सरम केही नलागेको। Thank you, तारिफको जवाफमा मैले यति भन्न सकेँ। अघि च्याटमा बोलाउनु अगाडि मलाई ऊ आफ्नै बहिनी झैँ लागेकी थिए। अब भने उसलाई बहिनी देख्ने मेरो नजरको पर्दा उग्रिएको थियो। मनमा काउकुती लाग्न थाल्यो। रङ्गी चङ्गी सोचहरू आउन थाले। आखिर दाई नभन्नेले के भन्ने सोच राखेकी होली त्यहाँ? हजुरले माइन्ड गर्नुभयो हो? उसले सोधी। होइन, किन माइन्ड गर्नु र? बरु मलाई त मजा लाग्दै थियो। भलै ऊ मेरो साथीकी बहिनी थिए, थिई त एउटी केटी, त्यसमाथि सुन्दर। एउटी केटीले दाई भन्दिन भनेर ह्यान्डसम घोषणा गर्दा माइन्ड गर्नु त पाप हो नि बरु। म उसँग कम्फर्ट जोनमा बसेर च्याट गर्न थालेँ। अब मलाई ऊ बहिनी जस्ती लागिन। अघिसम्म उसको दाई जो मेरो साथी हो, उसलाई घात होला कि भन्ने पिर थियो, त्यो पनि कुहिरो हटे जसरी हटेर गयो। मेरो मन सपाट डाँडा झैँ हरियो भयो। मलाई बेला बेलामा सोझो भनेर उडाउने मेरो साथी आज उसैको बहिनी मसँग पट्टिन लागेकी छ। प्रतिशोध लिने मौका पनि जुरेको थियो। दाई नभने के भन्छौ त? के भनौ? यति लेखेपछि उसले हिही गरेर हाँसेको विवरण जोडी। तिमीलाई के भन्ने इच्छा छ? यति लेखेर व्यग्रताका साथ उसको जवाफ कुरे। मेरो कौतूहलको पोखरी फेरि भरिएर आयो। उसले अब त्यस्तै केही भन्ने छे। मलाई यकिन भयो, केही प्रेमिल सङ्केत दिनेछ उसले। मुटु ढोल पिटे झैँ जोडले धड्किन थाल्यो। आँखाभरि पानाका पातहरू राता भएर नाच्न थाले। भनौ? उसले मलाई उत्सुकताको शिखरमा लगेर उभ्याइदिए। भन न, बेचैनीमा सास रोकेर सोधे। दादा। हँ? अतासिएर लेखेँ। यस, मेरो ह्यान्डसम दादा हो हजुर। दाई होइन दादा भन्छु, हुन्छ? उसले मेरो चित्त दुखाई। आँखाका राता पानाहरू भुइँमा खसेर पत्कर बने। मेरो मन दुख्यो, निनाउरो भयो अनुहार, औँलाहरू गरुङ्गा भए, केही लेख्नै सकेनन्। Hello, are you there? मेसेन्जरको लामो सन्नाटा चिरेर उसले लेखी। मैले बुढी औँलाको रिस उठ्दो ठेङ्गाको चिन्ह थिचेर पठाएँ। जवाफमा उसले रिसले चुर भएको इमोजीको रातो अनुहार पठाई। उसले मलाई रोटेपिङको टुप्पोमा पुर्याएकी थिए अनि एकैपटक तलतिर झर्याएकी थिए। म पिङबाट खसे झैँ अत्तालिएको थिएँ। म के भन्नु भन्नु न? उसले अझै सोधी। जे मन लाग्छ त्यही भन, झर्को लागेर भने, रिसाउनु भयो? होइन। अनि राम्रोसँग भन्नु न त। तिमीलाई जे भन्न सजिलो लाग्छ मलाई त्यही भन बहिनी। मलाई बहिनी नभन्नु न, उसले लेखी। अब फेरि के मजाक हो यो? मलाई दिक्क लाग्न थाल्यो। के भनौँ त? जे भने नि भन्नु, तर बिर्सेर पनि बहिनी नभन्नु। यति राम्री मान्छेलाई त्यति ह्यान्डसम मान्छेले बहिनी भन्ने हो त? उसले आँखा झिम्क्याएको इमोजी टाँसी। तिमीले दादा भनेपछि म के भनौँ? यसो गरौँ, उसले लेखी। कसो? मैले दादा फिर्ता लिएँ। ऊ फेरि हिही गरेर च्याटमा हाँसिदिए। म पङ्गु भइरहेको आफैलाई भान हुँदै आयो। अलिअलि जिस्कने खालको थियो साथी, तर बहिनी चाहिँ कस्ती उत्ताउली। एक मन त बेसरी रिस उठ्यो, अर्को मन भने नौनी झैँ गल्थ्यो। सोच्थे आखिर जे भए पनि राम्री केटी हो। ल अब मलाई के भन्नुहुन्छ? उसले सोधी। थाहा छैन। रिसाउनु भएको हो? होइन, झर्को लाग्यो। अरू नै कुरा गरौँ न है, यो नातावाला टपिक क्लोज गरौँ, मैले लेखेँ। अह, पहिला नाता नै फिक्स गर्नुपर्छ, नाता अनुसारको पो कुरा हुन्छ त, उसले लेखी। म चुप भएँ। उसले लेखे कि नाता अनुसारको कुरा निकै रहस्यमय थियो। मलाई त्यो रहस्यमय कुराले पनि काउकुती लगायो। आखिर के कुरा गर्न चाहन्छे ऊ? यति चाहिँ म निश्चिन्त भएँ कि अब साथीकी बहिनीलाई मैले बहिनी चाहिँ भन्दिनँ। यसो गरौँ, मैले लेखेँ। कसो? मलाई साथी मात्र बनाऊ हुन्छ? एकजना ह्यान्डसम केटा र अर्की राम्री केटी कहिले साथी मात्र हुँदैनन् भन्ने थाहा छैन तपाईँलाई? हुँदैनन् होला अरू, हामी बनेर देखाइदिउँ न त, हुन्न? हुन्न, मलाई त साथीभन्दा अझै माथि हुने मन छ, उसले लेखी। मेरो चुलबुले हुन थालेको मन थिरमा रहेन। अब म पनि अझै जिस्कन थालिसकेको थिएँ। हामी यस्तै यस्ता कुरा गरिरह्यौँ। ऊ मलाई प्रेमको उत्कर्षमा पुर्याउँथे अनि फुत्त खसालिदिन्थे। प्रेमी जस्तो बनाएर उचाल्थे, घचेडेर फेरि दाईको साथी नै बनाइदिन्थे। म रिसाउन, झर्किन, तर्किन थालेको महसुस हुनासाथ मायालु बोलीले फकाइहाल्थे। 8:30 बजे रातिदेखि जिस्कन थालेका थियौँ हामी। लगभग 12 बज्न लागेपछि उसले फ्याट्ट सोधी, लास्टचोटि भन्नुहोस् त अब हामी कस्तो नातामा बस्ने? प्रेमको भावनाले लुचुप्पै भिजिसकेको थिएँ। आँखामा उसलाई आफ्नी प्रेमिका बनाएर राखिसकेको थिएँ। अब त हिम्मत पनि पहाड बनेर उभिसकेको थियो। मलाई सधैँ सोझो भनेर हेप्ने साथीलाई जेठान बनाउने मौका आएको थियो। फ्याट्ट भनिदिएँ, I love you. हजुर? उसले नबुझे झैँ गरे। I love you प्यारी। म उसको प्रेमको नसामा मात्तिसकेको थिएँ। यसरी लेखेर होइन, भिडियो अन गर्नुहोस् अनि भन्नुहोस्। नाइ, अप्ठ्यारो लाग्छ भिडियो अन गर्दा त, मैले लेखेँ। अब के डर, स्पेसल फिल गराउनु हुन्न आफ्नी प्यारीलाई? उसले इमोसनल ब्ल्याकमेल गरी। हस् भनेर भिडियो कल गरेँ। टु टु गरेर कल टोन बज्यो। उसले कल उठाई। उसको अनुहार देखिनु अघि नै आँखा चिम्म गरेर जोडले चिच्याएँ, I love you प्यारी, my baby. चुप्प गरेको चोसे ओठ र चिम्म भएको आँखा च्यातेर मोबाइल हेरेँ। मलाई भाउन्न भएर आयो। मुटु भुक्लुक्क उम्लिएर मुखमा आयो। घाँटी किक्लिक्क भयो। निधारमा पसिनाका थोपा टिलपिलाए। मेरो हरामी साथी मोबाइलको स्क्रिनबाट आँखा ठुला बनाएर खाउला झैँ गरेर हेरिरहेको थियो। कालो निलो भएर मोबाइल फुत्त ओछ्यानमा फ्याँके। उताबाट बेसरी हाँसेको आवाज आउँदै थियो। लेन्समा आफ्नो अनुहार नपर्ने गरी यसो निहालेर हेरेँ, दाजु बहिनी मरिमरि हाँस्दै थिए। ओइ कता हराइस? प्र्याङ्क गरेको तँलाई। ओइ हेलो हेलो, साथी बोल्दै थियो। बहिनी चाहिँ हिही गर्दै खिचखिच्याउँदै थिए। मलाई लाजले अनुहार देखाउनै मन लागेन। साह्रै लल्लुराम नै रहेछ तेरो साथी त, साथीकी बहिनी सुनाउँदै थिए। साथी मुर्दार पनि हो हो भनेर मेरो बिल्ला उडाउँदै थियो।
भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला। फेरि भेट अवश्य होला।